50 करोड भ्रष्टाचार गरेको भन्दै गगन थापा विरुद्ध अख्तियारमा उजुरी परेको रहेछ होइन, यसलाई हजुरले कसरी लिनु भएको छ?
खबरदार, गगन थापा र आरजु म्याडमको घर अगाडि कुनै पनि दिन प्रहरीको भ्यान पक्राउ पुर्जीसहित जान सक्छ, यो कुरा ख्याल राख्नुहोला। रविजी, तपाईँलाई 28 हो अब जहाँ रातोपुल होला, कपन होला, कहाँ होला, अब उनका कतिवटा घर छन् के छन् हामीलाई के थाहा
गगन थापाको घर कपन होइन त, कपनमा जान सक्छ नि। गगन थापालाई त पक्राउ पनि गर्नुपर्ने अवस्था आउन सक्छ नि होइन पुण्य सर?
हो। गगन थापामाथि 2008देखि नेपालको महत्त्वपूर्ण सूचना तपाईँलाई थाहा छ, त्यो ठुलो देशद्रोह हो, विदेशीलाई दिएको, खास गरी अमेरिकनलाई दिएको भनेर गृहमन्त्रीले क्याटेगोरिकली रोस्टममा उभिएर त्यतिकै भन्नुहुन्न, यो विषयमा दम छ। गृहमन्त्री रवि लामिछानेज्यू अब हिम्मत जुटाउनुहोस्, चाहे आरजु देउवाको कुरा होस्, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर बढी धाक धम्की लगाउने, आँखा चम्काउने, हात लम्काउने काम नगर्नुहोला।
पुण्य सर खुसी हुनुहुन्छ?
होइन, खुसी किन हुने? अनियमितता, भ्रष्टाचार, व्यक्ति सकियो भन्ने कुराले होइन, प्रवृत्तिगत रूपमा गगन थापा आज देशको एउटा प्रवृत्ति भएका छन् भ्रष्टाचार र राष्ट्रघातको।
होइन, यत्रो भ्रष्टाचारको कुरा आइरहेको छ नि, राजनीतिक
त्यसकारण यस्तो प्रवृत्ति निरुत्साहित हुनुपर्छ। एक रुपियाँ पनि घुस कमिसन नखाने।
50 करोड भ्रष्टाचार गरेको भन्दै गगन थापा विरुद्ध अख्तियारमा उजुरी परेको रहेछ होइन, यसलाई हजुरले कसरी लिनु भएको छ?
ज्वाला सङ्ग्रौला बहिनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य मात्रै हुनुहुन्न, उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ र उहाँ अभियन्ता पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँको नारी टिभीमा आएर डार्क फाइलवाला त्यो भ्रष्टाचार विरुद्ध मेजर सर्जरी गर्छु भनेर उहाँहरूले एउटा टिम बनाउनु भएको रहेछ र त्यो टिमको एक भेटरान मेम्बर राजकुमार तिमल सिन्हाजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गगन थापाको विषयमा गृहमन्त्री श्री रवि लामिछानेज्यूले अस्ति आफ्नो सदनमा जुन स्पिच डेलिभर गर्नुभएको थियो भ्रष्टाचार राष्ट्रघातको मामिलामा, हो त्यही विषयलाई मुख्य आधार बनाएर हुनसक्छ रवि लामिछानेजीको इसारामै उहाँले उजुरी दिनुभएको छ। गगन थापाले विभिन्न ठाउँमा गरेका भ्रष्टाचार अनियमितता विरुद्ध उहाँले क्याटेगोरिकली निवेदन दिनुभएको छ। सङ्गीन मुद्दाको रूपमा स्थापित भएको छ। खास गरी भन्ने हो भने गगन थापा जो विद्यार्थी राजनीतिबाट उदाए, वास्तवमा उनको राजनीतिक छवि बहुत रहस्यमय छ। दिन दुगुना रात चौगुनाको दरले तरक्की गर्दै गए। अमरेश कुमार सिंहको भाषालाई विश्वास गर्ने हो भने, किनभने अमरेश कुमार सिंह पनि उठ्ती पुर्तीमा सिपालु, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै देशभरिका क्रसर, मेडिकल व्यवसायी र यावत कालो धन्दावाला आइएनजिओका धन्दा सेठहरूको सालडाल गगन थापासँग जोडिन्छ भनेर उनले भनेका थिए। हिजो तीन ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइकका मालिक गगन थापा जो जीवन निर्वाह गर्नको लागि कोचिङ र ट्युसन सेन्टर सञ्चालन गर्थे, उनीसँग आज अथाह अपार सम्पत्ति छ। कहाँबाट आयो त्यो सम्पत्ति भनेर संसार आश्चर्यचकित भएको बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घोटाला जहाँ 14 करोड भ्रष्टाचार भएको छ, त्यो विषय तपाईँलाई थाहा छ। उपकुलपति नियुक्ति प्रकरणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 करोडको घपलाबाजी भएको भन्ने कुरा आएको छ। त्यति मात्रै होइन, स्वास्थ्य सामग्री खरिद गर्दा अरबौंको खेल भएको भन्ने कुरो पनि रवि लामिछानेजीले
अर्काको विरुद्धमा जुन रविजीलाई चाहिँ उहाँले जुन गगनजीले चाहिँ जुन गरिराख्नु भएको थियो नि होइन, त्यो अहिले उल्टे छ होइन त?
वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई सकाउँछु भनेर अगाडि जाँदा रवि लामिछाने विरुद्ध खाल्डो खन्दा त्यो खाल्डोमा बल्ल पर्यो निर्माया माकुरे जालेमा भने जस्तो आफै उनी परेका छन्। र त्यति मात्रै होइन, नक्कली किसान बनेर विभिन्न प्याक्ट लगायतका विभिन्न संस्थाबाट लिएको अनुदान पनि उनले दुरुपयोग गरेको भन्ने आरोप लागेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको घोटाला होस्, चाहे नक्कली किसान बनेर राज्यबाट करोडौँ रुपियाँ अनुदान लिएको कुरा होस्, चाहे त्रिचन्द्र क्याम्पसमा वाल लगाउने नाममा भएको लाखौँ भ्रष्टाचारको कुरा होस्, चाहे त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउने नाममा भएको घोटाला होस्, आज गगन थापा नव अरबपतिको रूपमा अगाडि बढिरहेका छन् र उनले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेका थिए। यानि कि 2064-65देखि नै उनी नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिन्थे भन्ने कुरा आएको छ। र यी विषयमा ध्यान आकर्षण गराएर राजकुमार तिमल सिन्हाजी जसले डार्क फाइल मार्फत नेपालका विभिन्न ठाउँमा भएका भ्रष्टाचार र अनियमितताको पर्दाफास गर्नुभएको थियो, उहाँले गएर उजुरी गरेपछि नारी टेलिभिजनमा आएर ज्वाला सङ्ग्रौलाजीलाई फाइल बोकेर आउनुभएको थियो। फाइलको चाङै थियो भ्रष्टाचार, अपराध, अनियमितता, देशघात आदि इत्यादिको विषयमा उहाँले कसैलाई पनि छोड्नु भएको छैन र उहाँले नयाँ उजुरी हाल्नु भएको छ। उहाँको ज्यानमाथि खतरा छ भनेर उहाँले बोलिरहनु भएको छ, उहाँमाथि थ्रेट आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो घपलाको विषयमा राज्यमा महत्त्वपूर्ण अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गगन थापाको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गरेर उनलाई कारवाही गर्नुपर्छ भनेर उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। म प्रमुख आयुक्त माननीय श्री प्रेम कुमार राईज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। गगन थापा पावरफुल छन् भन्दैमा यो केसलाई रफादफा गर्नु हुँदैन। दुधको दुध पानीको पानी छुट्याएर गगन थापा विरुद्ध अख्तियार मार्फत अदालतमा मुद्दा हाल्नुपर्छ। त्यति मात्रै होइन, ब्यान्डविथ भन्ने एउटा तपाईँले सुन्नुभयो होला, एउटा स्किम जो विदेशबाट डाटा किनेर नेपालमा टेलिकमले वास्तवमा सर्भिस दिने गर्थ्यो। त्यसमा एक डाटा इक्वल टु $6 भ्रष्टाचार गरेको, अर्थात् 6 अर्बभन्दा बढी भ्रष्टाचार गरेको केस अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। त्यति मात्रै होइन, भर्खरै फायर गरिएका सडक विभागका महानिर्देशक डिजी को भ्रष्टाचारको विषय पनि उठिरहेको छ। उहाँको नाम के अरे?
सुशील बाबु ढकाल।
हो, सुशील बाबु ढकाल हिजो गोर्खाबाट साधारण चप्पल पड्काउँदै आएर कर्मचारी बनेर सेवा गरेका उनीसँग आज अथाह अपार सम्पत्ति कसरी थुप्रियो। अब जनताहरू अदालत जाँदैछन्, अख्तियार जाँदैछन् यो विषयमा, यो पनि ध्यान आकर्षण होस्। त्यति मात्रै होइन, यहाँ सहरी विकास मन्त्रालय अथवा सहरी भवन निर्माण विभाग होस् या सिँचाइ होस् या जलस्रोत होस् या सेलिब्रिटी स्टारडमको आधारमा अरबौँ कमाएको भनेर अहिले आएको कुलमान घिसिङजी, उहाँलाई एउटा कुरामा धन्यवाद दिनुपर्छ। उहाँले उज्यालो नेपाल बनाउनु भयो, तर त्यो त सम्पूर्ण नेपालीको मद्दतले हो। तर त्यो आडमा त्यहाँ अरबौँ भ्रष्टाचार भएको भन्ने न्युज आएको छ। कृपया कुलमानजी यसको खण्डन तपाईँले गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र अब हामी गगन थापा लगायत मैले तपाईँलाई भने सडकमा, विद्युतमा, सिँचाइमा अथवा जुनसुकै क्षेत्रमा, हाइड्रोमा जहाँ पनि भएको भ्रष्टाचार र अनियमितता विरुद्ध हामी अख्तियार जाँदैछौँ, सम्पत्ति शुद्धिकरण जाँदैछौँ र ठुल्ठुला शुद्धिकरण हुन्छ।
शुद्धिकरण हुन्छ त्यसो भए सम्पत्ति
अनियमितता र लुटको कालो धनलाई हामी ठेगान लगाउँछौँ। त्यति मात्रै होइन, वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले कृत्य नागरिकता प्रकरणमा त्यहाँ ठुलो एउटा अनियमितता गर्नुभएको छ, उहाँमाथि पनि कारवाही हुन्छ। र यो भरतताल बनाउने मामिलामा ठुलो घपला भएको भन्ने कुरा आएको छ।
भरत ताल होइन।
हो, भरततालमा करोडौँ रुपियाँ घपलाबाजी भ्रष्टाचार भएको भन्ने कुरा आएको छ। त्यस विरुद्ध अख्तियारमा मुद्दा दायर गरिसकेपछि उहाँको पद पनि निलम्बित भएको छ। र अब सुशील बाबु ढकालदेखि हरेक मान्छे जसले भ्रष्टाचारको एउटा साम्राज्य खडा गरेका छन्, हामी उनीहरू विरुद्ध जान्छौँ।
त्यसै प्रदीप सर, यो उजुरी,
र नयाँ महानिर्देशक जो आउनु भएको छ रामहरिज्यू, उहाँले सही सलामत काम गर्नुहुनेछ। हामी चेक एन्ड ब्यालेन्स गर्छौँ। हामी नागरिक तहबाट माइक्रोस्कोप लगाएर हेर्दैछौँ। हामीले देखेका छौँ सडक, पुल आदि इत्यादिको ठेक्का लम्ब्याउने, ठेकदारसँग मिल्ने, इन्जिनियर र ठेकदारको मिलोमत्तो गर्ने, मन्त्रीलाई सेटल गर्ने, माथिसम्म कमिसन लाने, सबैतिर सेटल गरेर जनताको रगत पसिनाबाट आर्जित सम्पत्तिमाथि लुट बचाउने लुटका साम्राज्यवादीहरूलाई पुण्य गौतम र प्रदीप प्रसाई लगायतका प्रबुद्ध व्यक्तिले अब छोड्दैनन्।
प्रदीप सर, यो उजुरीलाई हजुरले कसरी लिनु भएको छ होइन? त्यसै गरी सम्पत्ति शुद्धिकरणको बारेमा अलिकति भनिदिनु भयो तपाईँले।
अब नेपाली काङ्ग्रेसका महामन्त्री जो छोटो समयमा राजनीतिमा उदाएका थिए, गगन थापाजीको बारेमा अहिले डरलाग्दा डरलाग्दा स्क्यामहरू आइरहेका छन्। यो उहाँले नेपाली जनतालाई, नेपाली मतदाताहरूलाई दिएको धोका हो। यो उहाँले आदर्शको कुरा गरेर नेपाली काङ्ग्रेसको सिद्धान्त बोके भनेर जनतालाई झुक्याएर तीन तीनपल्ट यो कपन क्षेत्रबाट विजय हात पारे र त्यो विजय हात पारेका जनताहरूलाई निराश तुल्याउँदै उनी अहिले जुन भ्रष्टाचारको काण्डमा मुछिरहेका कुराहरू आइरहेका छन्, चाहे त्यो तपाईँको बाख्रा काण्डमा होस्, चाहे त्यो उपकुलपति रौनियारलाई नियुक्ति गर्दा 14 करोडको काण्ड होस्, चाहे अन्य अन्य काण्ड होस्, चाहे स्वास्थ्य मन्त्री भएका बेला उपकरण र औषधिजन्य वस्तु खरिदमा भनौँ न लजिस्टिक किन्दाखेरि गरेको भ्रष्टाचार होस्, ती सबैमा उहाँको संलग्नता भएको कुरालाई प्रमाणसहित तपाईँको अहिले राजकुमार नामको एकजना अभियन्ताले तपाईँको भ्रष्टाचार विरुद्ध अख्तियारमा जाहेरी दिएका छन्, छानबिनको माग गर्दै जाहेरी दिएको त्यो।
अब के हुन्छ सर?
डार्क फाइल।
यसमा म भन्दैछु एकछिन, म यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र त्यसका प्रमुख आयुक्त माननीय प्रेमकुमार राईजीलाई आह्वान गर्न चाहन्छु। माननीय प्रेमकुमार राईज्यू, तपाईँ एकदम सशक्त ढङ्गले खुट्टा नकमाइकन अगाडि बढ्नुहोस्। अख्तियारलाई नेपाली जनता सहयोग र साथ दिन तयार छन्।
त्यसमा हामी पनि तपाईँसँग साथमा छौँ र यी भ्रष्टहरूलाई कठघरामा उभ्याउनुपर्छ। यसबाहेक अघि पुण्यजीले भन्नुभयो, जुन ब्यान्डविथको कुरा गर्नुभयो, त्यसमा डिल्लीराम अधिकारीको र सङ्गीता पहाडीको कुरा अहिले आइरहेको छ। उहाँहरूले 1.94 डलर, $1 94 सेन्टमा पाइने ब्यान्डविथ चिप प्रति गिगाबाइट $8 हालेर किन्नुभएको छ र यसमा अरबौँ अरब घोटाला गरेको छ। र त्यो घोटाला गर्ने क्रममा अब ती अधिकारी टेलिकमका एमडी अधिकारीले चाहिँ यो प्रेम कुमार राईको कम्पनी हो, कमिसन बुझाउनुपर्छ भनेर थर्काएर बढी पैसा लिएको भन्ने कुरा छ। म उनलाई च्यालेन्ज गर्न चाहन्छु, प्रेम राईको कम्पनी हो भने तपाईँ पुष्टि गर्नुहोस्, होइन भने म प्रेम कुमार राईलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको नाममा देशभरि अहिले सडकका, सिँचाइका, विद्युतका हाकिमहरूले अख्तियारको चिपको नाममा पैसा उठाइरहेका छन्। यो चाहिँ हामीले भाग शान्ति जय नेपाल गर्नलाई चाहिन्छ, बुझाउनुपर्छ प्रेम राईलाई भनेर उठाइरहेका छन्। यिनीहरूमाथि तपाईँ सिकन्जा कस्नुहोस्, डराउनु पर्ने केही छैन, चाहे ती जुनसुकै दलका हुन्, जुनसुकै शक्ति केन्द्र हो र अख्तियारले यिनीहरूलाई गरोस्। यसबाहेक अब म भन्न चाहन्छु, अहिले भर्खरै तपाईँको सडक विभागका महानिर्देशकलाई मनपरी गरेको, भ्रष्टाचार गरेको, सडकमा अनियमितता गरेको आशंकामा तपाईँको अहिलेका मन्त्रीले, वर्तमान महासेठ, मन्त्री महासेठले चाहिँ हटाएर अहिले पोखरेलजीलाई ल्याएका छन्। अब एउटा कुरा के छ भने यी सुशील कुमार ढकाल जब डिजी भएर आए, यिनको नामै अब म्याथ थप महानिर्देशक हो। एक वर्ष प्रोजेक्टलाई 5-10 वर्षसम्म लम्ब्याउने, खालि ठेकदारसँग कमिसन लिने अनि म्याथ थप मात्रै गर्ने, काम कुनै भएन।
म्याथ थपेको थपै
जति म्याथ थपेको थपै ठेकाको म्याथ एक्सटेन्सन, यिनको नामै म्याथ थप महानिर्देशक भयो। र तपाईँको अहिले केही दिन अगाडि त्यो गाडी एउटा बुटबलबाट तपाईँको चितवन आउने गाडी बाटामा भाँसिएको थियो, त्यो भिडियो पनि तपाईँको सबैतिर फुटेजहरू भाइरल भयो। अब उनले गरेको कुनै पनि काम क्वालिटीको छैन। सबै सडक बनाउँदाखेरि जुन हुनुपर्ने मापदण्ड उनले मिचेका छन्, लो क्वालिटीको बिटुमिन प्रयोग गरेका छन्, तपाईँको कोर कटिङ टेस्ट गर्दाखेरि फेल्युर भएको छ, उनले कम्प्याक्सन नपुगेको सडक बनाएका छन्। त्यो सडक भनेको अहिले जस्तै अरबौँ अरब रुपियाँ खर्च भइरहेको छ सडकको उसमा, त्यो चाहिँ सबै भ्रष्टाचार हो। र यिनले अहिलेसम्म एक वर्ष 2-3 महिना कति भयो यी डिजी भएर आएको, यिनले 2 अरबभन्दा बढी पैसा आफ्नो खल्तीमा हालिसकेका छन् भन्ने कुरा सडकको डिजी सुशील बाबु ढकालले, सडक विभागका वरिष्ठ
गगन थापाले सडक डिजीले
त्यहाँ गगन कहाँ पनि पुग्ला नि, प्रश्न पनि छ।
सुप्रिन्टेन्डेन्ट इन्जिनियरहरूले भनिरहेका छन्। अब सुशील बाबु ढकालले त काम चाहिँ केही गरेनन्, खालि म्याद थपे पैसा कुन ल्याए।
ल ठिक छ, यो विषयलाई अहिले हामी गरौँला। जहाँसम्म गगन थापाको कुरा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निट एन्ड क्लिन छविको प्रमुख आयुक्तज्यू, तपाईँ गृह सचिव पनि हुनुभयो, तपाईँको क्लिन इमेज छ र तपाईँले वास्तवमा भन्ने हो भने मसँग पहिला कुराकानी हुँदा पनि भ्रष्टाचार विरुद्ध म कडाइका साथ जान्छु, मलाई जानकारी गराउनुहोस् त्यस्तो अनियमितता छ भने तपाईँ पनि नागरिकको तहबाट धेरै कुरा बुझ्नुहुन्छ भन्नुभएको छ। म के भन्न चाहन्छु भने चाहे गगन थापाको कुरा होस्, चाहे गगन थापाको कुरा होस्, चाहे अरू पोलिटिकल करप्सनको कुरा होस्, चाहे कर्मचारी तन्त्रबाट भएको कुरा होस्, म उहाँ सरले डिटेल्समा भनिहाल्नुभयो।
यसो मुद्दा त धेरै नै साँच्चै भयो नि त।
यस विषयमा हामी पछि पनि भिडियोसहित हामी अब के गर्दैछौँ भने हिजो सुन्नुहोस्, हिजो नेता वा कर्मचारी भएर सामान्य मान्छे भएर चप्पल पड्काउँदै आएको चप्पलले छाप्रे आज महलपति कसरी भयो, आज अरबपति कसरी भयो, त्यसको सबै भिडियो प्रमाणहरू पनि हामी ल्याउँदैछौँ।
अब के हुन्छ
सबैको बारेमा हामी सम्पत्ति शुद्धिकरणमा पनि जान्छौँ, अख्तियारमा पनि जान्छौँ। र अर्को कुरा के थाहा पाउनुहोस् तपाईँले भने जान्छौँ
यस विषयलाई लिएर चाहिँ गगन थापालाई चाहिँ अहिले ज्वरो आइरहेको छ होला है त।
होइन, 103 डिग्रीको हननी ज्वरो त आउनु स्वाभाविक हुन्छ, किनभने आदर्शका ठुला कुरा गर्ने गगन थापाको 3 पुस्ते जन्मकुण्डली पनि हामीलाई थाहा छ। उनी साधारण मान्छे थिए, मैले तपाईँलाई भनिहालेँ, अहिले वैभवको साम्राज्य खडा गरेका छन्। र अहिले तपाईँले याद गर्नुहोला, सायद गगनजीको पनि माया प्रेम उनीमाथि होला, सबैलाई टाकटुक मिलाउन सिपालु छन्। यो नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको विषयमा पनि ठुलो प्रश्न उठिरहेछ होइन।
एकदमै
एयरपोर्ट निर्माणको ठेक्का दिँदाखेरि त्यहाँ ठुलो कमिसन छ आदि इत्यादि विभिन्न, अब हामीलाई थाहा हुँदैन, दृश्य अदृश्य कमिसनका खेल विभिन्न हुन्छ।
घोटाला।
अहिले ब्यान्डविथको कुरा चलिगयो, सडक विभागको डिजीको कुरा चल्यो, अर्को कुरो सिँचाइ विभागको डिजी साहब तपाईँ पनि ठिकठाक छ काम गर्नुहोला, किनभने तपाईँको बारेमा पनि धेरै गुनासोहरू सुनिएको छ। र माननीय मन्त्री श्री रघुवीर महासेठज्यूलाई म भन्न चाहन्छु, तपाईँले नियुक्त गर्नुभएको जुन नयाँ महानिर्देशक हुनुहुन्छ रामहरि पोखरेलज्यू, उहाँ असल ढङ्गले काम गर्नुहुनेछ भन्ने हामीलाई आशा भरोसा विश्वास छ। हामी छिट्टै भेट्दैछौँ। र
अब उजुरी परिसकेपछि गगन थापालाई त पक्राउ पनि गर्नुपर्ने अवस्था आउन सक्छ नि होइन पुण्य सर?
हो, गगन थापामाथि 2008देखि नेपालको महत्त्वपूर्ण सूचना, तपाईँलाई थाहा छ त्यो ठुलो देशद्रोह हो, विदेशीलाई दिएको, खास गरी अमेरिकनलाई दिएको भनेर गृहमन्त्रीले क्याटेगोरिकली रोस्टममा उभिएर त्यतिकै भन्नुहुन्न। यो विषयमा दम छ। गृहमन्त्री रवि लामिछानेज्यू अब हिम्मत जुटाउनुहोस्, चाहे आरजु देउवाको कुरा होस्, किनभने कैलाली टिकापुर जग्गा काण्डको घपलाबाजीको विषयमा, घोटालाको विषयमा उहाँले 27 गते नै एक्सन गर्न खोज्नु भएको र हातमा हतकडी लगाउन खोज्नु भएको, तर प्रधानमन्त्रीको दबाबले गर्दा अब थाहा छ उहाँ त अब यता पनि ढल्किने उता पनि कोल्टिने, जसको पनि कानमा चिनी हाल्ने, सबैसँग प्यारो हुने
प्रचण्डको दबाबले। तर रविकै पुरै प्यारो हुनुहुन्छ होइन प्रचण्ड त?
होइन, यस्तो हो। उहाँ जता पनि ठिक्क, जता ढल्को जता मल्को उतै ढल्को टाइपको हो। खबरदार, गगन थापा र आरजु म्याडमको घर अगाडि कुनै पनि दिन प्रहरीको भ्यान पक्राउ पुर्जीसहित जान सक्छ, यो कुरा ख्याल राख्नु होला। रविजी तपाईँलाई 28 हो अब जास रातोपुल होला, कपन होला, कहाँ होला, अब उनका कतिवटा घर छन् के छन् हामीलाई के थाहा।
गगन थापाको घर कपन होइन त, कपनमा जान सक्छ
अनि अर्को कुरो म तपाईँलाई भन्छु, अब करोडौँको गाडी चढ्छन्, अब वैभवशाली जीवन राजा महाराजाको जस्तो जीवन छ। तपाईँलाई म यति भन्छु कि जो डरता है वो मरता है। र 10 स्पेक जराथुस्त्र फ्रेडरिक नित्सेले के भनेका छन् भने जो मान्छेमा आत्मविश्वासको कमी छ त्यो मान्छे जहिले पनि भ्रष्टाचारमा जान्छ, अर्थात् भ्रष्टाचारमा जान्छ।
रवि डराउँछ
आत्मविश्वासले खचाखच भएको मान्छे पैसामा बिक्दैन, तर यी धन्दा सेठहरू हाम्रो ओपन च्यालेन्ज छ, आदर्शको गीता जप्ने अनि त्यसपछि भित्रभित्रै भ्रष्टाचार गर्ने, बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचार भने जस्तो यी धन्दा सेठ, यी खाइदेऊ मार्काका यी उदरस्थ जति पनि कमिसन भ्रष्टाचार घुस उदरस्थ गर्ने देशको सूचना बेच्ने, can you imagine? विदेशमा भइदिया भए, खास गरी भारत चाइनामा भइदिया भए सिद्ध्याइसक्थे, तर होइन विदेशीले कति दिन बचाउँछन्?
तर गगनलाई विदेशीले बचाउँछन् नि त होइन सर?
अब उनलाई भगवान्ले पनि बचाउन नसक्ने अवस्था भयो।
भगवान्ले नै बचाउँदैनन् अब।
किनभने भगवान्ले पनि त्यो भक्तलाई मात्रै आशीर्वाद वर्षाउनुहुन्छ जो सज्जन, जो इमान्दार छ। के गगन थापाले यत्रो अरबौँ पैसा कमायो होलान् अहिलेसम्म, एक रुपियाँ गरिब दुखीलाई दान गरे काहीँ काहीँ केही गरे?
त्यसो भए रवि
गरेनन्। उनी लुट्न, कमाउन, नाम कमाउन, पैसा दाम कमाउन आएका हुन्। उनले देश र जनताको लागि केही पनि गरेका छैनन्। र गगन थापाको संरक्षणमा देशभरिका भ्रष्ट कर्मचारी छन् भन्ने पनि हामीले सुनेका छौँ र खबरदार गर्न चाहन्छौँ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन उजुरी परेको छ गगन थापाको विषयमा, मलाई लाग्छ अब हामी अन्तिम चरणमा आयौँ। प्रदीप सरले पनि त्यही विषयलाई केन्द्रित भएर बोल्नुहुनेछ, मलाई आशा छ।
प्रदीप सर के छ, गगन थापालाई पक्राउ गर्न जरुरी छ?
अब उहाँ विरुद्ध प्रमाणसहित उजुरी परिसकेको हो भने, प्रमाण छ भने कसैलाई पक्ड्नलाई अख्तियारले रोक्न सक्दैन। अख्तियारलाई त अधिकार छ, अख्तियारले अब छानबिन गर्छ, अनुसन्धान अगाडि बढाउँछ।
त्यसपछि अदालतमा हाल्छ केस
अनुसन्धानले जब होइन अदालतमा हाल्छ, तर प्रमाण नष्ट गर्ने अवस्था देख्यो भने सजिलै पक्राउ गर्न सक्छ। अब चाहे त्यो राजनीतिक नेतृत्वको माथिल्लो तहमा होस्, प्रमाण नष्ट गराउन सक्छन्।
प्रमाण नष्ट होला त, प्रमाण नष्ट होला।
देशी विदेशी प्रतिक्रियावादीहरूको साथ रहेका मानिसहरूले प्रमाणलाई जतिसुकै बेला नष्ट गराउन सक्छन्। यिनीहरू अब कसैबाट संरक्षित छन्, स्पोन्सर पे रोलका मानिसहरूले यही यिनीहरूको नेचर हुन्छ।
हजुर
त्यसले गर्दा यसमा अख्तियारले कडाइका साथ गरोस्। र एउटा कुरा अर्को के भन्न चाहन्छु भने देशभरका सडक, सिँचाइ, विद्युत, खानेपानी, यातायात, हवाई प्राधिकरण लगायत सबै ठाउँको भ्रष्टाचारको बारेमा अब हामी भण्डाफोर गर्छौँ। हामीसँग एक्सपर्टहरूको टिम पनि छ, इन्जिनियर कन्सल्टेन्टहरू पनि हामीसँग छन् र हामीलाई साथ दिन छन् र हामीलाई सबै उनीहरूले गरेको कामको हेर्ने एक्सरे मेसिन सब शुद्ध हामीसँग उपलब्ध भइसकेको छ। अब हामी प्रत्येक कामको बारेमा अब स्थलगत रूपमा अध्ययन गर्छौँ, फिल्डमा जान्छौँ, त्यो साधन स्रोत हामीले व्यवस्था गरेर अब हाम्रो टिमले अगाडि बढ्छ।
र यसमा मिडियाको साथ रहनेछ।
यसमा मिडियालाई हामी साथै लिएर जान्छौँ र कसले कहाँ हामीले
हामी दर्जनौँ मिडियासहित सबै भिडियो अडियो लिन्छौँ।
देश विदेशबाट चर्को ब्याजमा ऋण गरेर ल्याएको नेपाली जनताको रगत पसिनाबाट उठाएको करको सम्पत्तिलाई दुरुपयोग गर्नेहरूलाई हामी ठाउँको ठाउँ नै अब कटघरामा उभ्याउने वातावरण तयार गर्छौँ। त्यसले गर्दाखेरि
र गगन थापा होसियार हुनुहोस् गगन थापाको विषयमा।
गलत मान्छेहरू जो गलत छन् तिनीहरूलाई हामी अब एक्सपोज गर्छौँ, यसमा हाम्रो कुनै दुविधा छैन।
अब यहाँ हेर्नुहोस्, यहाँ कस्तोसम्म न्युज आउँछ। भर्खरै अनलाइन खबरले लेख्यो, आमाको नाउँमा जग्गा घुस लिने इन्जिनियरलाई 6 वर्ष कैद। अब यस्ता यस्ता फटा अपराधीहरू देशमा जन्मिएपछि के हुन्छ? अब यहाँ हेर्नुहोस्, भनेपछि अब घुस बापतको पैसा जग्गा बेच्नेलाई बुझाउन लगाएर आमाको नाउँमा जग्गा किनेका, ल अब घुस बापतको पैसा जग्गा बेच्नेलाई बुझाउन लगाए सरोज भट्टराई भन्नेलाई 6 वर्षको कैद सुनाएको छ। धन्यवाद छ विशेष अदालतको अध्यक्ष टेकनारायण कुँवरज्यू र सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले कोषका योजना प्रमुख रहेको इन्जिनियर भट्टराईलाई 6 वर्ष कैद सुनाएछ र अदालतले 80 लाख बिगो असुल गर्नुपर्ने ऊ पनि सुनाए। इन्जिनियर भट्टराई लुम्बिनी विकास कोषमा कार्यरत थिए अरे। अब यस्ता यस्ता अनियमितता भ्रष्टाचारका कुराहरू आएका छन्, हामी काहीँ छोड्दैनौँ।
अब अर्को कुरा के भन्न चाहन्छु भने अब सिभिल एभिएसन अथोरिटीका डिरेक्टर जनरल प्रदीप अधिकारीलाई अख्तियारले चैतको सुरुवातीदेखि 15 दिनसम्म लगातार बयान लिएको थियो। उनले चाहिँ तपाईँको भ्रष्टाचार त गरे गरे विभिन्न विराटनगर एयरपोर्ट, जनकपुर एयरपोर्ट, अब भैरवा एयरपोर्ट, अनि त्यहाँबाट पोखरा एयरपोर्ट, काठमाडौँको एयरपोर्ट एक्सपान्सन प्रोजेक्टमा व्यापक भ्रष्टाचार गरे र उनले अरबौँ अरब सम्पत्ति जोडे र सम्पत्ति जोडेपछि उनले त्यति मात्र गरेनन्, त्यो एभिएसनको जुन ब्याङ्क अकाउन्ट थियो त्यो अर्को अकाउन्ट चाहिँ अर्को ब्याङ्कमा सारे। त्यो सार्दाखेरि पनि उनले 0.5% त्यो ब्याङ्कबाट कमिसन खाएका छन्। त्यसबारेमा पनि अख्तियारले छानबिन गरेर यिनलाई कटघरामा उभ्याओस् र त्यो पैसा यिनले विभिन्न महिला मित्रहरूको नाममा राख्ने गरेका छन् भन्ने कुरा अहिले बाहिर आइरहेको छ समाचारहरूमा। यिनीमाथि छानबिन गरेर तुरुन्त यिनले प्रमाण नष्ट गर्न सक्छन्। यिनलाई अख्तियारले आफ्नो नियन्त्रणमा लिएर चाँडोभन्दा चाँडो यसलाई तार्किक यो अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याओस् भनेर अख्तियारको ध्यानाकर्षण गराउन चाहन्छु।
र अन्त्यमा गगन थापा, म प्रधानमन्त्री हुन्छु, अब यो देश हाँक्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर बढी धाक धम्की लगाउने, आँखा चम्काउने, हात लम्काउने काम नगर्नुहोला। तपाईँले बीपीको नाम खराब गरिरहनु भएको छ र याद गर्नुहोला, तपाईँ यस्तो पात्र हो जो आफू ठिङ्ग उभिँदा अरूलाई ब्लोर गराउन चाहनुहुन्छ। अब तपाईँ डिम लाइटमा पुग्नुहुन्छ, तपाईँ ब्लोर हुनुहुन्छ र तपाईँको राजनीतिक भविष्य समाप्त हुन्छ। यसरी जाँदाखेरि तपाईँले समाप्त हुन्छ नि।
राजनीति समाप्त भइसकेपछि पुण्य सर खुसी हुनुहुन्छ?
होइन, खुसी किन हुने? अनियमितता, भ्रष्टाचार, व्यक्ति सकियो भन्ने कुराले होइन, प्रवृत्तिगत रूपमा गगन थापा आज देशको एउटा प्रवृत्ति भएका छन् भ्रष्टाचार र राष्ट्रघातको।
होइन, यत्रो भ्रष्टाचारको कुरा आइरहेको छ नि राजनीतिक
त्यसकारण यस्तो प्रवृत्ति निरुत्साहित हुनुपर्छ। एक रुपियाँ पनि घुस कमिसन नखाने शासक हामीलाई चाहिएको छ। मैले त कमिटमेन्ट गरेको छु, म जुन दिन सांसद, मन्त्री, प्रधानमन्त्री जे हुँला, भगवान्को कृपाले म 100% तलब भत्ता गरिबलाई दान गर्छु।
100%।
100%
फ्रीमा काम गर्छु भन्न खोजेको। हजुर, अब अहिले भर्खरै पुण्यजीले सबै कुरा भनिसक्नुभयो।
स्वयंसेवा गर्छु।
अब भ्रष्टहरूको विरुद्ध अब हामी छोड्ने पक्षमा छैनौँ।
सिंह गर्जन।
अब जनताको मिडियाको साथमा, जनताको साथ र मिडियाको साथ लिएर यो क्याम्पेन अगाडि बढ्छ। यसको गिरफ्तमा भ्रष्टहरू थर्कमान हौ र आफूलाई तुरन्त सुधार, अन्यथा तिमीहरूको दुर्गति पनि चाँडै आउँछ भन्ने कुरा भन्न चाहन्छु। र अख्तियारलाई पनि अत्यन्त सतर्कता साथ यी प्रतिक्रियावादीहरू, यी भ्रष्टहरूलाई अब्जर्भेसन गरेर चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याउन सफलता मिलोस्, यही भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु।
हस्, thank you
धन्यवाद।
Thank you Gagan
so much.
धन्यवाद।
Thapa, be careful, dark file खुलिसकेको छ, ध्यान दिनुहोला। धन्यवाद।